उहाँ हुनुहुन्छ गुरु लामा ग्याछो रिम्पोछे। उहाँ बौद्ध गुरु हुनुहुन्छ र बौद्ध धर्म संस्कृतिको रक्षा र विस्तारको लागि उहाँ निरन्तर क्रियाशील हुनुहुन्छ गुरु लामा ग्याछो रिम्पोछे। आज मैले गुरु लामा ग्याछो रिम्पोछेसँग कुराकानी गर्न गइरहेको छु। विशेष गरेर कुरा कहाँबाट सुरु गरौँ भने गुरु, यो भर्खरै एकजना बौद्ध भिक्षुले जो लुम्बिनीमा गुम्बाको उद्घाटन समारोहमा नेपालका राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई निमन्त्रणा गर्नुभयो। यहाँका कुनै पनि के भन्दा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री कसैलाई पनि उहाँले चाहिँ निमन्त्रणा गर्नु भएन। र अब एक थरीले के भन्दा जो भिक्षुले लुम्बिनीको बौद्ध गुम्बाको उद्घाटनमा राजा ज्ञानेन्द्रलाई बोलाउनु भयो, उहाँले बौद्ध राजाहरूलाई पनि बोलाउनु भएन र ठुला ठुला बौद्ध भिक्षुहरूलाई पनि नबोलाएर राजा ज्ञानेन्द्रलाई बोलाएको कुरालाई लिएर बहस र चर्चा सुरु भएको छ। यो राजा नेपालको राजालाई यसरी बोलाउनुको कारण के होला, कसरी हेर्नु भएको छ यसलाई? तपाईँ त एउटा बौद्ध धर्मगुरु पनि, त्यहाँबाट कुरा सुरु गरौँ।
खास गरी त सम्पूर्ण विश्वमा रहेका युट्युब च्यानलमा रहिरहनुभएका जोडिरहेका दर्शकहरू र भक्तजनहरूमा सम्पूर्ण धर्म धार्मिक गुरुहरू अथवा सम्पूर्णमा के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद र भगवान् बुद्धको जुन जन्मेको ठाउँको यो जुन लुम्बिनीमा आउनुभएको छ, त्यो उहाँले उद्घाटन गर्नुभएको छ। त्यो चाहिँ धेरै नै पहिलादेखि पहिला पहिला पनि हाम्रो वीरेन्द्र राजाहरू पनि पहिला बुद्ध धर्म र हिन्दू धर्म सम्पूर्ण धर्मलाई चाहिँ एकता गरेर लाने सोच थियो उहाँको विचार। र अहिले पनि उहाँहरूको जुन सोच विचार अहिले पनि त्यो निरन्तर चलेको कारणले बुद्ध हिन्दू मा यसरी विवाद हुन्छ, यसरी भेला गर्नुपर्छ, भेटाउनुपर्छ भन्ने चाहिँ छैन कि पहिल्यैदेखि नै हाम्रो पूर्वजहरूकोमा पनि त्यस्तै राजाहरूलाई मान्ने, राजाहरूसँग बुद्ध र हिन्दूहरू जोड्ने कारणले यो इतिहासमै भएको कारणले यो ठुलो कुरो भन्न चाहँदिनँ। हजुर।
तर अब धेरैले त नेपालको राजतन्त्रलाई हिन्दू राजतन्त्रको रूपमा हेर्छन्। हुन त अब पृथ्वीनारायण शाहलाई बौद्ध लामाहरूकै आशीर्वाद छ, गुरु गोरखनाथकै आशीर्वाद रहेको इतिहास पाइन्छ होइन। अब त्यो सन्दर्भसँग पनि एक थरीले चाहिँ जोडेको देखिन्छ र एक थरीले यो मत्स्येन्द्रनाथ परम्परासँग पनि, मत्स्येन्द्रनाथ गोरखनाथ परम्परासँग पनि नेपालको राजतन्त्रलाई जोडेर त्यो आधारमा तन्त्र परम्पराले नेपालको हिन्दू,बौद्ध शैव सभ्यतालाई एक ठाउँमा ल्याएको र त्यसको प्रतिनिधित्व नेपालको शाहवंशीय राजतन्त्रले गरेको हुँदाखेरि यसरी विभिन्न बौद्ध धर्मावलम्बीहरूले पनि नेपालको हिन्दू राजालाई बोलाउने गरेको भन्ने पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
खास गरी त यसमा हिन्दू धर्म अनुसार चाहिँ राजाहरूलाई विष्णुको अवतारको रूपमा पनि मान्ने गर्नुभएको छ र एउटा ऐतिहासिक जुन परम्परा अनुसार जुन नाथ समुदाय र बुद्ध समुदाय, बौद्धनाथ र गोरखनाथ मच्छिन्द्रनाथ चाहिँ एकता नै बुद्ध मार्गी दर्शनबाटै एकता भएको देखिन्छ इतिहासमा। र अर्को कुरो बुद्ध र हिन्दूमा चाहिँ कसरी राजतन्त्रलाई एकता गर्ने भन्दाखेरि सम्पूर्ण राजा जुन पृथ्वीनारायण शाहदेखि लिएर शाहवंशीयहरू चाहिँ बुद्ध धर्मलाई एउटा शान्तिको रूपमा र एउटा ऐतिहासिक विश्वमा एउटा नेपाल चाहिँ शान्ति क्षेत्र र शान्ति घोषणा गर्ने देश भएको कारणले हाम्रो जुन वीरेन्द्र राजाले नेपाललाई शान्ति घोषणा संयुक्त राष्ट्रसङ्घले गरेको भएको कारणले हामीलाई नेपाललाई यो जुन राजा वंशीय जुन शान्तिको क्षेत्र लुम्बिनीमा जानुभएको छ त्यसको लागि चाहिँ अन्यथा ठान्नुपर्ने स्थिति छैन कि बुद्ध हिन्दू चाहिँ एकता र सबै समुदाय सबै जात सबै एकता गर्ने हिसाबले लागिराख्नु भएको उहाँ ज्ञानेन्द्र सरकार। त्यो भएको कारणले यो धेरै बहस गर्नुपर्ने स्थिति छैन कि उहाँहरूले विभिन्न आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो विचारले सोच्ने गर्छन्। तर यो बुद्ध हिन्दू जोड्ने र पछिल्लो क्रममा जुन हिन्दू मात्रै हिन्दू राष्ट्र ल्याउने भनेर जुन बहस चलिरहेको थियो, एउटा नयाँ कुरा के छ भने नेपालमा जति पनि हिन्दूले मात्रै हिन्दू जुन सरकार हिन्दू राज्य ल्याउन सकिँदैन कि यहाँको समुदाय, थारू समुदाय, बुद्ध धर्म समुदाय, विभिन्न जातीय समुदायहरूलाई चाहिँ एकता गरेर चाहिँ ल्याउनु पर्ने उहाँले देख्नुभएको सल्लाह सुझाव देख्नुभएको कारणले उहाँले बुद्ध मार्गीलाई पनि एकता गर्नुपर्छ हिन्दू धर्मशास्त्र अनुसार र उहाँलाई दरबारमा पनि एउटा सल्लाहकारको रूपमा सबै जात जाति सबै धर्मलाई एकता गरेर चाहिँ सल्लाह लिनुपर्छ भन्ने हिसाबले उहाँ आउनुभएको, उहाँ जानुभएको कारणले उहाँ एकदम जुन बुद्ध मार्गीहरूलाई पनि एकता गर्यो भने यो देशमा हिन्दू राष्ट्र आउनु सकिन्छ भन्ने हिसाबले उहाँ लागिराख्नु भएको छ। त्यसलाई चाहिँ धेरै धेरै स्वागत योग्य र राम्रो भन्न चाहन्छु म।
जस्तो तपाईँ त एउटा बौद्ध धर्मगुरु पनि, तपाईँले डाटा पनि हेर्नुभएको होला, 62-63 पछि नेपालमा धर्मनिरपेक्षता घोषणा गरियो। धर्मनिरपेक्षता घोषणा पछिको सबैभन्दा ठुलो प्रहार बौद्ध मार्गीहरू परेको देखिन्छ। जस्तो जनगणनालाई हेर्ने हो भने 2068 सालको जनगणनामा 10% रहेका बौद्ध मार्गीहरू घटेर 9% भए भने 78 सालको जनगणनामा ती बौद्ध मार्गीहरू घटेर 8.3मा झरेका छन्। र जुन पश्चिमा क्रिस्चियनिटीको प्रभाव छ त्यो सबैभन्दा बढी प्रभाव बौद्ध धर्मावलम्बीहरूमा परेको देखिन्छ। तर यस सन्दर्भमा बौद्ध धर्मगुरुहरू, बौद्ध धर्मावलम्बीहरू त्यति मुखरित भएको देखिँदैन। यसलाई कसरी हेर्नुभएको छ?
यसको हिसाबमा त अहिले बौद्ध मार्गीहरू अहिले जुन यो गिन्तीमा चाहिँ अलिक कम भएको चाहिँ कसरी भने जति पनि विज्ञहरू जुन बाहिरी अलि जान्नेहरूलाई चाहिँ अब कतिपय चिज चाहिँ पर यो पहाडी मार्ग जुन पहाड एरियामा चाहिँ मध्य भागमा चाहिँ हिन्दू बुद्ध सबै शिवजी बुद्धलाई पनि मान्ने, शिवलाई पनि मान्ने, त्यो भएको कारणले कतिपय चिज चाहिँ यो धर्म म कुन धर्म हो, कुन धर्म मानिरहेको छ भन्ने चाहिँ गाउँकोहरूलाई थाहा नपाएको कारणले जसले चाहिँ गिन्तीमा जो हिँड्नुहुन्छ उहाँहरूले चाहिँ आफैले यो धर्म यो धर्म भनेर लेखेको आफ्नै अन्दाजले लेखेको पनि हुनसक्छ, त्यसमा घटेको कारण। र अर्को कुरो हामी कुन धर्म हो के धर्म हो भनेर लेख्न नजानेर ऊ आफै सुई सुई भर्ने नामहरू भरेर यो यसमा चाहिँ अलिक कम देखाएको, त्यो पनि बाहिरी षड्यन्त्र छन् त्यसमा। त्यो भएको कारणले यसमा जान्ने बुझ्ने विज्ञहरूले पनि एउटा यो छानबिन र यो कसरी घट्यो भन्ने एउटा छानबिनको आवाज र विज्ञहरूले राजनीतिज्ञहरूले सबै आवाज उठाउनु पर्ने हुन्छ। र अर्को कुरो बाहिरी यो धर्म सनातन हामी चाहिँ परमपूर्व कालदेखि मानिआएको हिन्दू धर्म, बौद्ध धर्म, विभिन्न धर्महरूलाई पनि आफ्नो आफ्नो धर्मलाई एकता गरेर अथवा मूल धर्म भनेको सनातन हो हाम्रो, सनातनलाई हामीले चाहिँ एकता गरेर चाहिँ जुनसुकै धर्म भए पनि हामी सनातनमा पञ्चतत्त्वको आधारमा हामी संसारभरि हामीले एकता गर्नुपर्छ, सबै धर्मलाई एकता गर्नुपर्छ, सबै जात जातिलाई एकता गरेर हामी लाग्नुपर्ने हो। त्यो भएको कारणले हामी पछिल्लो क्रममा क्रिस्चियनहरूले चाहिँ अलिकति आक्रमण गरेको कारण चाहिँ किनभने गरिबीको कारणले भएको हो। यसलाई चाहिँ हामीले सम्पूर्ण गुरुहरू मिलेर हामी एकता गरेर हामीले आफ्नो आफ्नो धर्मलाई ल्याउनु सकिन्छ। र बाहिरी जुन भारतको कुरा गरौँ भने सम्पूर्ण सानो जात भन्नेहरू जुन जुन अहिले भन्नेहरू चाहिँ जस्तो कि जातीय बुद्धिस्टमा चाहिँ सम्पूर्ण जातलाई चाहिँ यो जात त्यो जात नभनिकन छुवाछुत नगरिकन एकता गर्ने सन्दर्भमा भारतमा चाहिँ डाक्टर भीम अम्बेडकरको पालामा चाहिँ सम्पूर्ण जातहरू जुन सानो जात हेपिएकाहरू भन्नेहरूलाई चाहिँ सम्पूर्ण बुद्धिस्टमा ल्याएर चाहिँ अहिले भारतमा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै सानो जातहरू चाहिँ अहिले भएको कारणले नेपालमा चाहिँ अलि गरिबी दुखी अप्ठ्यारो परेकोहरूलाई चाहिँ अहिले क्रिस्चियनमा लगेको र बुद्ध मार्गीमा अलिकति हाम्रो गुरुहरूको कमजोरीको कारणले पनि हुनसक्ला, यसलाई ज्ञानहरू दिनु नसकेर ठाउँ ठाउँमा अलिकति पैसाको लोभमा केही चिजमा पढाइमा अथवा खानपिनमा हरेक चिजमा चाहिँ लोभ देखाएको कारणले त्यतातिर ढल्क्यो कि भनेर चाहिँ भन्न चाहन्छु। अथवा हामी लोभ लालच नगरिकन हामी पैसामा नबिकिकन हामी आफ्नो आफ्नो धर्ममा एकता गरेर हामी जानुपर्छ र पछिल्लो क्रममा पनि हामी आफ्नो आफ्नो धर्मलाई रक्षा गरेर सनातन धर्मलाई एकता गरेर हामीले जातको नाममा, धर्मको नाममा, विभिन्न समुदायको नाममा विभेद नगरिकन, छुवाछुतको नाममा विभेद नगरिकन हामी एकता भएर हामी मानव एक, हामी सबै मानवलाई हामीले एकता गरेर लानुपर्छ भन्न चाहन्छु।
जस्तो अर्को पनि एउटा छ, तपाईँ त एउटा युवा बौद्ध गुरु हुनुहुन्छ, गुरु लामा ग्याछो रिम्पोछे। तपाईँ त स्वयं आफै पनि रिम्पोछे, बौद्ध धर्मको संरक्षण, बौद्ध धर्मको विकासको लागि लागिराख्नु भएको छ। जस्तो तपाईँहरूको समूह पनि छ, रिम्पोछे गुरुहरूको एउटा समूह पनि छ होला। यो बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या घटेको विषयमा तपाईँहरूको बिचमा त्यस खालको छलफल र कुनै बहस अथवा तपाईँको जस्तो बौद्ध धर्मावलम्बी नै माथि नै सबैभन्दा बढी क्रिस्चियनको आक्रमण किन भयो र किन बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या नेपालमा घट्दै गयो, यस विषयमा तपाईँहरूको बिचमा कुनै छलफल भएको छ कि छैन र छलफल भएको छ भने तपाईँहरूको अगाडि बढ्ने कार्यक्रम के छ?
सर्वप्रथम त हाम्रो जति पनि बुद्ध धर्मको सम्पूर्ण गुरुहरूमा पनि हामी एकता गरेर हामीले यो विषयमा पनि हामीले धेरै छलफल गऱ्यौँ, धेरै बहस गऱ्यौँ। तर यसमा पनि हामीले बुद्ध मार्गी मात्रै होइन, सम्पूर्ण हिन्दू मार्गी र बुद्ध मार्गीलाई एकता गर्ने र सनातनलाई हामीले विश्व सामु हामीले नेपालमा नभई विश्वमै हामीले चाहिँ शान्ति गर्ने र भगवान् बुद्धको विश्व शान्ति र अहिंसाको मार्गलाई मानव जातिलाई कसरी शान्ति गर्ने र विश्वलाई कसरी एकता गर्ने, विश्व धर्म हामीले जातको विषयमा, धर्मको विषयमा, देशको विषयमा विवाद भइरहेको छ, लडाइँ भइरहेको छ, त्यसलाई चाहिँ कसरी शान्ति गर्ने र कसरी मानव जातिलाई एकता गर्न सकिन्छ भन्ने हिसाबले त्यसमा पनि विषयमा हामीले बहस चलाइरहेको छ, छलफल गरिरहेको छु। र पछिल्लो क्रममा हामीले जुन नेपालमा यो बौद्ध मार्गीहरू कसरी घट्यो भन्दाखेरि हामीले त्यसको विषयमा छलफल गर्दा हाम्रो गुरुहरूको अलिकति अभियान र कार्यक्रमहरू अलिक कम भएको हो कि त्यसको विषयमा हामीले एउटा बस चलाएर गाउँ गाउँ बस्ती बस्ती सबैमा हामीले अहिले परिचालन गरेर चाहिँ हामीले शान्तिको मार्गदर्शनलाई हामीले बुद्धको ज्ञानहरूलाई फैलाएर सबै धर्मलाई एकता गरेर हामीले बुद्ध र हिन्दू आफ्नो आफ्नो धर्ममा आफू आफू छ, तर सबैले आफ्नै धर्ममा बसेर कसरी शान्ति पाउँछ त्यसै हिसाबले हामी चाहिँ एकता हुनुपर्छ। हामी सबैमा हामीले द्वन्द्व गर्नु हुँदैन, छुवाछुतमा अलग गर्नु हुँदैन, जातमा अलग गर्नु हुँदैन भनेर हामीले त्यो अभियान चलाएर हामीले गाउँतिर अहिले बुद्धको जुन प्रवचनहरू, ज्ञानहरू, ध्यानहरू सिकाएर चाहिँ अहिले अगाडि बढिरहेको छ भन्न चाहन्छु।
नेपाल नाथान्त भूमि हो, नेपाल गौतम बुद्ध जन्मेको देश हो, जो लुम्बिनीमा जन्मनुभयो। यो गुरु गोरखनाथले अवतरण गरेको देश हो, जो गोर्खाको गोरखनाथ गुफामा उहाँ पछिल्लो चरणमा अवतरण गर्नुभयो गुरु गोरखनाथ। यो भगवन्तनाथको देश पनि हो, यो वरनाथको देश पनि हो, यो योगी सिद्ध चन्द्रनाथको देश पनि हो, यो रतननाथको देश पनि हो।
जस्तो यहाँ मत्स्येन्द्रनाथलाई, गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई संसारभरिका बौद्ध धर्मावलम्बीहरू, तपाईँहरू जस्ता धर्मगुरुहरूले र संसारभरका बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्नुहुन्छ भने संसारभरका हिन्दूहरूले गुरु गोरखनाथका गुरु भगवान शिवको रूपमा, शिव अवतारको रूपमा पुज्ने गरिन्छ। तर एक थरी अहिले देखिन्छन् यो हिन्दू फरक हो, बौद्ध फरक हो, हामी मङ्गोलहरू फरक हौँ भनेर यो एक खालको यो मिसनरी भ्रम पनि बाहिर लगिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यसलाई त एउटा हिसाबले नाथ समुदाय जुन बुद्ध र हिन्दूमा जसरी बाहिरी रूपमा परिचालन गर्ने, अरूले के भन्यो के भनेन भन्दा पनि हामीले इतिहासलाई हेर्दाखेरि जुन हलेसीमा बुद्ध र हिन्दू एकता छ, महादेव र उसमा हलेसीमा एकै ठाउँमा गुम्बा छ, हलेसी महादेवमा,
हलेसी महादेव, मत्स्येन्द्रनाथमा पनि एकै ठाउँमा गुम्बा छ।
मच्छिन्द्रनाथमा पनि एकै छ। र हामीले हेऱ्यौँ भने इतिहासमा पहिलो पुजारी अहिले पनि आँखाले छर्लङ्ग देख्न सकिन्छ कि मुक्तिनाथमा आनी नै पुजारी हुनुहुन्छ बुद्ध धर्मको। र अर्को कुरो त्यहाँ पनि नजाउँ, यहाँ जुन कैलाश मानसरोवरमा पनि बुद्ध र हिन्दू एकता छ त्यहाँ पनि। र अर्को क्रममा यहीँ पशुपतिमा टाढो पनि नजाउँ, तपाईँ मुक्तिनाथ जानु सक्नु भएन भने यहाँ पशुपतिको कुरा गरौँ। पशुपतिको पश्चिम गेटमा पञ्चबुद्ध जुन स्तूपा छ त्यहाँ हेर्नु सकिन्छ। तल्लोपट्टि हेरौँ भने दक्षिण पूर्व साइडमा नारायण बुद्ध, नारायणै भन्छन् बुद्ध, एउटा उभिएको चाहिँ कमलको फुलमा उभिएको बुद्ध देखिन्छन्। र उतापट्टि देखाउँ भने विरूपाक्ष बुद्ध पूर्व साइडमा देखिन्छ। र अर्को कुरो उत्तरतिर हेरौँ भने पद्मसम्भव जुन मिलारेपा जुन 11औँ शताब्दी र 11औँ शताब्दीमा 9औँ शताब्दीमा मिलारेपा चाहिँ तिब्बतका मिलारेपाले चाहिँ मार्फालाई लिएर आउनुभएको, मार्फाले चाहिँ नलुपा तिरुलपालाई भेटाउनु भएको स्तूपा गुफै छ देखिन सकिन्छ उत्तर साइडमा। त्यसरी चाहिँ चारै दिशामा पशुपतिमा चारै दिशा चारै ढोकामा चाहिँ बुद्धको मार्गदर्शनको त्यहाँ ठाउँ ठाउँमा भएको छ। र अर्को कुरो पशुपतिभित्रै जुन चार दिशामा चाहिँ एउटा चाहिँ उत्तरपट्टि साइडमा चाहिँ बुद्धको मूर्ति जुन बुद्धको जुन चार दिशा छ हाम्रो चारमुखी ढोकामा उत्तर साइडमा चाहिँ बुद्धकै मूर्ति, बुद्धलाई मान्नुहुन्छ उहाँहरूले। वर्षमा एकचोटि बुद्धको जुन बुद्ध जयन्तीमा जुन हिन्दू के अरे काठमाडौँको जुन नेवारको चाहिँ कोचला पूर्णिमामा भन्छन्, त्यतिखेर चाहिँ त्यो महादेवको जुन शिवलिङ्ग ज्योतिर्लिङ्ग छ, जो 12 ज्योतिर्लिङ्गको पहिलो ज्योतिर्लिङ्ग पशुपतिको भित्र 24 घन्टा चाहिँ उपवास राख्ने, पाँच मुकुट, पाँचवटा मुकुट बुद्धको पञ्चतत्त्वको मुकुट चाहिँ त्यो ज्योतिर्लिङ्गमा राखेर अब त्यसमा चाहिँ उपवास राख्ने चाहिँ चलन अहिले पनि छ। तपाईँले बुद्ध र हिन्दू कहिले पनि अलग छैन, किनकि कसले के भन्यो कसले योले भनेर जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, विभेद गर्ने द्वन्द्वहरू विभिन्न खालका बाहिरी तत्त्वहरूले उठाउन सक्ला, तर हामी इतिहासकार, इतिहास पढ्ने र ध्यान दृष्टिले हेर्ने, ध्यान योग साधनाले देख्ने चिजलाई चाहिँ हामीले छर्लङ्ग त्यो देखिन्छ। र पशुपतिमा जुन विश्वको सबैभन्दा 12 ज्योतिर्लिङ्गको पहिलो ज्योतिर्लिङ्गलाई पनि हामीले बौद्ध मार्गीहरूले हामीले यो अवलोकेश्वर करुणाको जुन रूपमा मान्ने गर्छन्। यो चाहिँ छ तत्त्वमा, छ तत्त्व छ मुखीको हो। प्रायः जसो चाहिँ हामीले अरू बाहिरीले चाहिँ चार दिशा चार ज्योतिको रूपमा चाहिँ मान्ने गरेका छन्, तर त्यो होइन कि छ ज्योति हो उहाँको, चारै दिशा र माथि र तल आकाश र पतालको गरेर छ ज्योतिर्लिङ्गको चाहिँ त्यो चाहिँ 12 ज्योतिर्लिङ्गमा चाहिँ सबैभन्दा करुणामय र सद्भाव। तपाईँले पशुपतिको जुन मन्दिरभित्र तपाईँले उहाँलाई चाहिँ निस्वार्थ रूपले उहाँलाई मान्नुभयो भने तपाईँको पैसा र सद्भाव र दया करुणाको रूपमा हामीले जुन बौद्ध मार्गीहरूले हेर्ने गरेको छ भन्न चाहन्छु।
तपाईँले यो जो भन्नुभयो हिन्दू मार्गीहरू हुन् या बौद्ध मार्गीहरू जो एक आपसमा अंतरसंबंधित छन्, गौतम बुद्धको राजधानी तिलोराकोट, जो राजा शुद्धोधन गौतम बुद्धका बुबा, त्यो तिलोराकोटको 1 किलोमिटर दक्षिणपट्टि तौलियामा तौलेश्वर महादेवको मन्दिर छ, जहाँ शुद्धोधनले पूजा गर्ने गर्नुहुन्थ्यो, जहाँ गौतम बुद्धले बाल्यकाल बिताउनु भएको थियो। त्यसले पनि देखिन्छ शिवमार्गी र बौद्ध मार्गीहरू के भन्दा एउटै हुन् भन्ने कुरा त्यसले पनि देखिन्छ। र अर्कोतर्फ मत्स्येन्द्रनाथलाई संसारभरका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने हिन्दूहरूले आदिनाथ भगवान शिवको अवतारको रूपमा पूजा गर्छन्, गुरु गोरखनाथका गुरुको रूपमा पनि पूजा गर्छन्। तर अहिले एक थरी यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेर देखा परेको छ। उसले के भनिरहेको छ भने यो जो नेपालको समन्वयात्मक अध्यात्मवाद हो, जसरी हामीले मत्स्येन्द्रनाथलाई आदिनाथ भगवान शिवको रूपमा पुज्छौँ, आर्य अवलोकितेश्वरको रूपमा पुज्छौँ, यसलाई फुटाउन र टुटाउन उनीहरू हिँडिरहेका छन्। तपाईँहरू जस्ता धर्मगुरुहरूले यसलाई कसरी हेर्नु भएको छ?
खास गरी त यो गोरखनाथ, मच्छिन्द्रनाथ यो तन्त्रको साधनामा जुन वज्रयानको जुन शक्ति, जो तन्त्रको साधनामा चाहिँ बोल्ने भाषा अलग होला, गर्ने भाषा अलग होला, गर्ने काम यो ड्रेसहरू अलग होला, तर जानेर जुन भाषामा संस्कृत भाषा अलग होला, पाली भाषामा बोल्ने अलग होला, ठाउँ ठाउँको भाषा पूजा अलग अलग होला, तर जुन मच्छिन्द्रनाथ, गोरखनाथ यो जुन शक्तिपीठहरू चाहिँ यो महाकाल भयो, यो नाम चाहिँ महाकाल भनेर चाहिँ हिन्दू धर्मको भाषाले चाहिँ भैरव भन्यो भने यतापट्टि चाहिँ वज्रपानी भनिन्छ।
ए हिन्दूहरूले भैरव भन्छ भने बौद्धमा वज्रपाणी भनिन्छ।
त्यस्तै वज्रपानी भनिन्छ। त्यो कालो जुन भैरव छ यो सङ्कटको, यो महाकालको, महाकाल भनेर कालोलाई, कालो भैरवलाई महाकाल भनिन्छ भने वज्रपानी, कालो वज्रपानी, यो पाँचवटा वज्रपानी पञ्चतत्त्वको रातो, निलो, पहेँलो, हरियो सम्पूर्ण हुन्छ त्यसको पनि। त्यो भएको कारणले हिन्दू धर्ममा जुन शिवजी शिव भन्नुहुन्छ, पद्मसम्भव, यता बुद्ध धर्ममा चाहिँ पद्मसम्भव सातौँ शताब्दीको पद्मसम्भवलाई चाहिँ शिव मार्गीहरूले महादेवकै रूपमा मान्छ भने बुद्ध मार्गीहरूले चाहिँ पद्मसम्भवलाई मान्छ। जस्तो कि एक हिसाबले यहाँ अहिले तत्कालै देख्नु सकिन्छ कि मकवानपुरमा ऋग्गेश्वर महादेव छ। ऋग्गेश्वर महादेवलाई चाहिँ हिन्दू बुद्ध धर्मले चाहिँ छुट्टै हिसाबले मान्ने गर्छन् त्यहाँ। त्यो भएको कारणले पद्मसम्भवले ध्यान गरेर 12 वर्षसम्म तपस्या गरेर जुन शक्ति प्राप्त भएर त्यहाँ मकवानपुरमा पनि देखिन्छ त्यस्तो हिसाबले। त्यो भएको कारणले ठाउँ ठाउँमा ऐतिहासिकले बोल्ने चिजलाई हामीले लेखेको ग्रन्थभन्दा पनि देखे अहिले पनि तत्काल देख्न सकिन्छ कि बुद्ध मार्गी र हिन्दू मार्गी चाहिँ सनातन देखि नै मानिआएको पञ्चतत्त्व र पञ्च आधारले तपाईँको जुन मान्ने गर्छन् बुद्ध र हिन्दू धर्मले। जस्तो कि नारायण धान, नारायण भन्छन् भने हिन्दू धर्ममा, बुद्ध धर्ममा जुन आकाश बुद्ध हो, पञ्चतत्त्व बुद्ध भन्छन्। आकाशमा ध्यान गरेर तपस्या शक्ति प्राप्त भएको बुद्ध नारायण बुद्धलाई चाहिँ उहाँको चाहिँ 11वटा चाहिँ साँपले घेरेर टाउकोमा 11वटा साँपको टाउको छ। यो नारायण थानमा हेर्नु होला हजुरले। बुद्ध मार्गीहरूको जुन यहाँ नारायण थानमै एकता भएर यहाँ हिन्दूको पनि गुरुहरू छ, त्यहाँ अध्यक्ष लामाहरू पनि हुन्छ। त्यो भएको कारणले एकता भएर यो नारायण त्यो देखिन्छ। अर्को कुरो यता चाँगु नारायणमा चाहिँ नारायण भन्छन्, तर लामा भाषाले चाहिँ पहिला चाहिँ च्यागो भन्ने, हेर्ने भन्ने कुरो गर्थ्यो, हेर्ने त्यहाँ चाहिँ हेर्नु हेर्नु भनेको थियो, हेर्दा हेर्दा भन्दै नारायण भनेर नारायण त्यो हेर्ने हेर्ने भनेर चाँगु नारायण भएर पछि नामकरण उल्टो अलिकति परिवर्तन भएको हो।
तर त्यसमा एउटा भयो। अर्को कुरो यता जुन सुढालमा बागेश्वरी मन्दिर भनेर अहिले सरस्वती राखेको छ, त्यहाँ पनि मिलारेपाले तपस्या गरेको शक्तिशाली गुफा छ। त्यहाँ अहिले नेपाल सरकारले अहिले बन्द गरेर राखे त्यो गुफा, त्यस्तो एकदम शक्तिशाली गुफाहरू छन्। र यतापट्टि अर्को कुरो हेरौँ भने नेपालमा 88 लाख ऋषिहरूले तपस्या गरेको ठाउँ, 88,000 ऋषिहरूले तपस्या गरेको ठाउँ र यता मायादे जुन यो राम र सीता छुटेर चाहिँ लक्ष्मणले ल्याएर चाहिँ यहाँ देवघाटमा जुटाएको भेटाएको ठाउँ र चार वेद हिन्दू धर्ममा अनुसार भए नेपालमा चार वेद 18वटा पुराण लेखेको चाहिँ वेद व्यास तनहुँमा भयो।
88,000 ऋषिहरू।
अर्को श्रवण कुमारलाई चाहिँ दशरथले बाण हानेको यो पाल्पामा, त्यस्तो त्यस्तो चाहिँ एकदम शक्तिशाली देशहरू ठाउँहरू। र अर्को कुरो सिन्धुली कुशेश्वर महादेव 64 शिवलिङ्गको पहिलो शिवलिङ्ग आदिलिङ्ग सिन्धुलीको कुशेश्वर महादेव। र पारिपट्टि हेर्दाखेरि विश्वमा सबैभन्दा शक्तिशाली विश्वामित्रले चाहिँ संसारभरि शक्ति प्राप्त गरेर नभएर चाहिँ त्यो कोशीको टापुमा बसेर गायत्री शक्ति चाहिँ प्राप्त भएर ध्यान सिद्धि भएको ठाउँ, गायत्री मन्त्र जप गरेर अहिले विश्वभरि हिन्दूहरूले गायत्री मन्त्र जप गर्नुहुन्छ। त्यो पनि सिन्धुलीको कोशीको पारिपट्टि कुशेश्वरको महादेवको पारिपट्टि गुफामा गर्ने गर्छन्। त्यो भएर हामी हिन्दू बुद्ध यो अरू धर्म यो धर्म त्यो धर्म भन्दा पनि हामीले जातको नाममा धर्मको नाममा छुवाछुतको नाममा कुनै पनि भेदभाव गर्नु हुँदैन भन्न चाहन्छु। हामी मानव एक हो, हामी मानवले हामीले सेवा गर्नुपर्छ। हामीले जन्मिँदै लिएर आएको धर्म होइन यो पछि ग्रहण गरेको शील धर्म भएको कारणले कसरी हुन्छ हामीले बुद्ध मान्ने बाबुआमाको कोखमा जन्मियो भए बुद्ध भनेको हो, हिन्दूको धर्ममा जन्मेको कारणले हिन्दू हो। यो सनातन संस्कार भएको कारणले यो संस्कारलाई हामीले यो सबै धर्मलाई चाहिँ हामीले ज्ञानको रूपमा शील पालना गरेर हामीले शान्ति गर्न सकिन्छ भन्न चाहन्छु।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो तपाईँले अघि प्रसङ्ग ल्याउनु भयो हाम्रो बौद्ध धर्मगुरु पद्मसम्भवको। मैले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तक, जसमा गुरुले पनि भूमिका लेख्नु भएको छ बौद्ध धर्मगुरुको तर्फबाट, त्यसमा मैले पद्मसम्भवको बारेमा मैले आफूले खोजेको, मैले आफूले रिसर्च गरेको र मैले आफूले प्राप्त, किनभने म पनि विद्यार्थी हो एउटा यस क्षेत्रमा, मैले प्राप्त गरेको अभिलेखलाई हेर्ने हो भने पहिला तिब्बतमा शान्तरक्षित जानुभयो बौद्ध धर्म प्रचार प्रसारको लागि। शान्तरक्षित असफल भएर आउनुभयो। तिब्बतबाट शान्तरक्षित असफल भएर आइसकेपछि गुरु पद्मसम्भवले फर्पिङमा गुरु गोरखनाथसँग तन्त्रको दीक्षा लिएर उहाँले बौद्धनाथको गुम्बामा र स्वयम्भूनाथको गुम्बामा साधना गरेर तिब्बतको सशक्य बिहारमा गइसकेपछि उत्तरतर्फ तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार भएको भन्ने इतिहास पनि पाइन्छ। यसरी तन्त्रले बौद्ध मार्गी, शिव मार्गी, गोरखनाथ मार्गी र मत्स्येन्द्रनाथ मार्गी, नाथ मार्गीहरू सबैलाई एकै ठाउँमा ल्याएको छ र हिन्दू बौद्धलाई एकाकार गराएको छ। र गोरखनाथ धारामा त गौतम बुद्धलाई 84 सिद्धभित्र पुज्ने गरिन्छ। तर अहिले यहाँ एउटा ठुलो मिसनरी सञ्चालित छ, के भन्दा हिन्दू फरक हो, बौद्ध मार्गीहरू फरक हो, तपाईँको चाहिँ के भन्दाखेरि अब मङ्गोलहरू फरक हो, होइन, हामीहरू के भन्दा चाहिँ अब मङ्गोल हौँ, हामीहरू चाहिँ के भन्दा अब यो आर्य होइनौँ। यसलाई तपाईँहरूले कसरी चिरेर जान सक्नुहुन्छ? किनभने सबैभन्दा बढी धर्मान्तरण र अतिक्रमण तपाईँहरूको समुदायभित्र भएको छ कि यहाँको जस्तो तपाईँको तामाङ समुदायभित्र, राई लिम्बू समुदायभित्र, मगर गुरुङ समुदायभित्र र यहाँको तपाईँको दलित समुदायभित्र उनीहरू सबैभन्दा बढी प्रवेश गरेका छन्। अब यसलाई कसरी हेर्नु भएको छ र कसरी तपाईँको यसलाई चिर्ने योजना बनाउनु भएको छ तपाईँहरूले?
खास गरी त पद्मसम्भव गुरु रिम्पोछे जुन 7औं शताब्दीमा तिब्बतमा राजा जुन हाम्रो भ्रिकुटी तारा जुन बिहे गरेर जानुभयो अंशुवर्माको छोरी, उहाँले चाहिँ पद्मसम्भवलाई तिब्बतमा बोलाउनु भएर जुन बुद्ध दर्शनको कसरी यो देश यो ठाउँमा फैलाउन सकिन्छ, बुद्ध धर्मलाई कसरी तिब्बतलाई चाहिँ एकता गर्नु सकिन्छ भन्ने सोच राखिराख्नु भएको थियो उहाँले। त्यो सोच चाहिँ जस्तो कि पद्मसम्भवलाई बोलाउनु भएपछि उहाँले यहाँबाट साधना गर्दै गर्दै जस्तो कि फर्पिङमा शेषनाग जुन शेष फर्पिङ छ त्यहाँ पहाडीमा अहिले पनि देख्न सकिन्छ। उहाँ तन्त्रको साधनाबाट चाहिँ उहाँ सिद्धि भइसक्नु भएपछि उहाँले चाहिँ सोच शक्ति जुन गरिराख्नु भएको जुन तिब्बत जानुभएखेरि चाहिँ उहाँले चाहिँ बोन धर्म, त्यतिखेर चाहिँ बोन झाँक्रीहरू अहिले बोन धर्म भन्छन्, त्यो झाँक्रीहरूलाई चाहिँ तिब्बतमा एकदमै राजाले बोन धर्मको रूपमा मान्ने गर्थ्यो भने रानी हाम्रो जुन भृकुटी ताराले चाहिँ बुद्ध धर्म कसरी फैलाउन सकिन्छ र बोन धर्म र बुद्ध धर्मलाई कसरी एकता गर्नु सकिन्छ भन्ने हिसाबले उहाँले पद्मसम्भवलाई झिकाउनु भएपछि बोन धर्म र बुद्ध धर्मलाई एकता गरेर वज्रयान बनेको। त्यो वज्रयानलाई चाहिँ जस्तो कि वज्रयोगिनी भनेर अहिले जुन आमाको रूपमा हामीले मान्छौँ साँखुमा
देवीको रूपमा हामीले पूजा गर्छौँ वज्रयोगिनी साँखुको।
उहाँ पनि बुद्धले जुन यो पद्मसम्भव मात्रै होइन, बुद्धको जुन बुद्धकालीन हाम्रो वेदमा जुन हजारौँ बुद्ध पनि जन्मेको देखिन्छ नेपालमा र हजारौँ बुद्धबाट पनि हामीले फेरि 7 बुद्ध चाहिँ नेपालमा जन्मेको देखिन्छ। 7वटा बुद्ध चाहिँ नेपालमा जन्मेको, जस्तो कि 3टा बुद्ध लुम्बिनीमै जन्मेको छ होइन। यो सिद्धार्थ गौतम बुद्ध भन्दा पहिला बुद्ध 2टा बुद्ध पनि थियो, काश्यप मुनि बुद्ध र ककुछन्द बुद्ध लुम्बिनीमै जन्मेको देखिन्छ। उहाँहरूबाट फेरि नेपालमा 7वटा बुद्ध जन्मेको देखिन्छ हाम्रो नेपालमा। त्यो जस्तो कि त्यो
जस्तो तपाईँले यो 7वटा बुद्ध भन्नुभयो, त्यो कसरी, यो विषयमा त मलाई पनि जानकारी थिएन।
7वटा बुद्ध नेपालमा जन्मेको छ, 3टा चाहिँ लुम्बिनीमै छ। अहिले पनि इतिहास देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ चाहिँ अशोक स्तम्भहरू गाडेकै देखिन्छ 3टा बुद्ध। र अर्को कुरो ककुछन्द बुद्धले जुन तपस्या गरेर यो जुन यो शिवपुरी भनेको त 9औँ शताब्दीमा शङ्कराचार्य इन्डियाबाट आउनु भएर शङ्कराचार्यले यो नामाकरण गरेर शिवपुरी राखेको हो। यसलाई चाहिँ सिद्धिपुरी हो पहिला ककुछन्द
यो अहिलेको जसलाई शिवपुरी भनिन्छ त्यहाँ शिवपुरी बाबाले पनि तपस्या गर्नुभयो।
सिद्धि उसने ककुछन्द बुद्धले तपस्या गरेको सिद्धिपुरी चाहिँ जङ्गल थियो यो।
ए,
पछि 9औँ शताब्दीमा शङ्कराचार्य आएर त्यसलाई नामाकरण गरेर शिवपुरी राखेर त्यो पछि राखेको हो त्यो नामकरण। पहिलाको इतिहासमा भए सिद्धिपुरी थियो त्यो। त्यो चाहिँ ककुछन्दले माथि यो सुन्दरी जलको माथि चाहिँ एउटा, अहिले पनि मैले गएको छैन, तर सुन्दरी जलको माथि जानुभएपछि त्यो एउटा जङ्गलमा एउटा आश्रम छ, त्यो ककुछन्द बुद्धको आश्रम छ। त्यो आश्रमबाट 500जना मान्छे, 500जना भिक्षुहरू बनाएर यो मृगस्थली पारिपट्टि ककुछन्दले तपस्या गरेको ठाउँ, त्यहाँ चाहिँ 500जनाको एकै दिनमा चाहिँ बुद्ध मार्गीहरूलाई प्रवेश गरेर टाउको मुण्डली गरेर त्यो कपालहरू लगेर चाहिँ शिव सिद्धि अहिले चाहिँ शिवपुरी भन्ने ठाउँमा चाहिँ माथि सुन्दरीजलको माथि लगेर खाल्टोमा लगेर गाडेर त्यो यो भेगलाई चाहिँ सिद्धिपुरी नामकरण गरेको थियो। त्यो सिद्धिपुरी जङ्गल थियो। त्यो भएको कारणले त्यो नामकरणहरू धेरै व्याख्या धेरै समयअनुसारको परिवर्तन भएको छ। जस्तो कि हिन्दू धर्ममा शास्त्रअनुसार शङ्कराचार्य विश्वको सबैभन्दा जगद्गुरु शङ्कराचार्य भनेको चारवटा हिन्दूहरूले अहिले इन्डियामा राखेको छन्। चारवटा मठ, पहिला त एउटा मठ थियो, पछि उहाँ ऊ भएपछि चारवटा मठ चाहिँ चारवटा शङ्कराचार्य बनाएको कारणले त्यो चाहिँ 9औँ शताब्दीमा भयो भने बुद्धकालीनमा चाहिँ 7औँ शताब्दीमा रिम्पोछे भनेको घोषणा गरेको चाहिँ पद्मसम्भव रिम्पोछे घोषणा गरेको चाहिँ 7औँ शताब्दीमा, 9औँ शताब्दीमा त्यही देखेर चाहिँ हिन्दूहरूले 9औँ शताब्दीमा शङ्कराचार्य घोषणा गरेको हो हजुरको।
चारवटा मठहरू छन्।
त्यो भएको कारणले हामीले जुन त्यसैलाई चाहिँ इतिहास हेरौँ भने 9औँ शताब्दीमा शङ्कराचार्य जगद्गुरु नेपालमा आउनु भएपछि तन्त्रको साधनामा जुन शङ्कराचार्यले पशुपतिमा आइपुगिसकेपछि पशुपति पुरै त्यतिखेर चाहिँ भन्छन्, इतिहासले चाहिँ देखेको छैन, गुम्बा हो भन्छन्। तर पछि भत्काएर चाहिँ मन्दिर बनाएर विध्वंस गरेको कारणले यहाँनिर चाहिँ शक्ति जुन काठमाडौँको जुन शक्तिपीठ जुन तन्त्रको साधना जुन वज्रयानहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ समातेर उहाँलाई तन्त्रको साधनामा चाहिँ कारबाही गर्नुहुँदा उहाँले चाहिँ म बुद्धलाई फैलाउँछु, बुद्ध मार्गीहरूलाई म अब यहाँबाट इन्डिया फर्किँदैन, म यहाँबाट सबै बुद्धको शान्ति मार्गदर्शन विश्वमा फैलाउँछु भनेर उहाँले बाचा खानु भएर यहाँबाट 9औँ शताब्दीको शङ्कराचार्य चाहिँ यहाँबाट तिब्बत पुगेर तिब्बतबाट बुद्धको जुन प्रचार प्रसार गरेर लाओस, भियतनाम, बर्मा फैलाएको, बुद्ध मार्गीहरूको फैलाएको देखिन्छ त्यो इतिहासले। त्यस्तै बुद्ध र हिन्दू अलग हो, मङ्गोल अलग हो भन्ने चाहिँ सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने हामी मङ्गोल भन्नु पनि किन मङ्गोल भन्छु भन्नु चाहिँ भन्नु हुँदैन। त्यसको विषयमा हिन्दू बुद्ध हामी आर्य यो भन्नु चाहिँ बेकार हो। किनकि हामी जस्तो कि यो भारतवर्षमा हामी यो सिन्धुको जुन जापानको टापु खोलादेखि यता तिब्बतसम्म चाहिँ हामी भारतवर्ष र नेपाल खण्डे भारत खण्डेको एकता हामी चाहिँ नि यो महासागर, हिन्दू महासागर, सिन्धु महासागरलाई नै हिन्दू भनेर नामकरण गरेर विज्ञहरूले के गरेर कसरी त्यो छुटपुटमा गरिएको राजनीतिक जस्तो देखिन्छ त्यसमा।
यो पश्चिमाहरूले त्यो गराएको देखिन्छ। तपाईँले ठिक भन्नुभयो, किन भन्दा त्यो सिन्धुबाट हिन्दू भए भनेर पश्चिमाहरूले लेखेको छ।
त्यो देखेँ।
खास वास्तवमा हिन्दू भनेको हिमाली भेगमा रहेको हिमवत खण्डको हिमधुबाट हिन्दू भएको भनेर योगी नारायणनाथले लेख्नु भएको छ।
जस्तो कि त्यसैको सन्दर्भमा मैले के भन्न चाहन्छु भने त्यो सिन्धु नदी चाहिँ कसरी हुन्छ भने नेपालमा विश्वमा 14वटा हिमशिखर छ। 14वटा हिमशिखरमध्ये 8वटा हिमशिखर नेपालमा ठुला ठुला हिमशिखर छ। त्यो हिमशिखरबाट पुरा बगेको पानीलाई चाहिँ हिमशिखरलाई चाहिँ सिन्धु नदी हिन्दू पछि त हिन्दूकरण गर्यो। त्यो भएको कारणले त्यो नदी चाहिँ नेपालमा महासागर नेपालको त्यसलाई चाहिँ जति विज्ञ हुँदै गयो त्यति नै विज्ञहरूको नामकरण गरेको राजनीतिकरण गरेको देखिन्छ। त्यो अर्को अलग भाषा हो। तर म के भन्न चाहन्छु भने सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने त्यो जात यो जात यो धर्म त्यो धर्मभन्दा पनि हामी सबै एउटै बाबुआमाको जुन सनातनमा जन्मिआएको एउटै हिमालमा बस्ने मान्छे नाक थेप्चे भयो, पहाडमा बस्नेहरू अलि तल आएपछि चुचो चुचो नाक भएर चाहिँ अलग अलग भयो।
तर तराईमा बस्ने अलिक कालो होला,
अनि तराईमा बस्ने चाहिँ कालो भएपछि त्यो मधेसे भन्यो, पहाडमा बस्नेलाई पहाडी भन्यो, हिमालमा बस्नेलाई शेर्पा भन्यो। त्यो ठाउँ अनुसारले भाषा अलग अलग भयो। र जातको नाममा पनि जात जस्तो कि ढुङ्गा खानीमा बस्नेलाई ढुङ्गाना भन्यो, ढुङ्गेल भन्यो, त्यस्तै त्यस्तै जातको हिसाबमा पनि एउटा शेर्पाहरू भयो, त्यो पोखरेल भन्यो।
जस्तो पोखरीको नजिक बस्नेलाई पोखरेल भनियो।
त्यो चाहिँ जातको नाममा पनि मान्छे चाहिँ जन्मिँदै लिएर आएको जात होइन कि यो पछि नामाकरण गरेर जात बनाएको हो। हामी सबै मूलवासी हो, हामी चाहिँ सनातन मूलवासी हो हामी। किनकि कुनै आदिवासी जनजाति मूलवासीहरू यो आदिवासी भन्ने यो आर्य भन्ने यो झगडा गर्ने चाहिँ जति पनि विद्वानहरू यो राजनीतिक यो अज्ञानीहरू हो। जस्तो कि जानेर जुन कोही मान्छे चाहिँ कस्तो छ भने पढेर विज्ञ हुनुभन्दा पनि कोही चाहिँ नपढेर पनि विज्ञ हुन सकिन्छ। पढेको मूर्खता हुन्छ, भेडा हुन्छन् उनीहरू। जति पनि विज्ञ भए पनि उनीहरू पढाइमा मात्रै एकतर्फी गएको हुन्छ। तिनीहरूले जुन ज्ञान, शक्तिको ज्ञान, धार्मिक ज्ञान र ध्यानको ज्ञानहरू प्राप्त नभएको हुनसक्छ, कुनै न कुनै छुटपुट हुनसक्छ। तर यो सबैलाई सोचेर भित्री रूपमा जाने हो भने हामी मूलवासी, सनातन मूलवासी हौँ। हामी मूलवासी नै, हामी कुनै धर्म कुनै जात विषय धर्मभन्दा पनि हामीले ज्ञानको रूपमा सबै ज्ञानलाई हामीले ग्रहण गरेर कुन ज्ञानलाई हामीले अमृतको रूपमा लिन सकिन्छ त्यो अमृतलाई चाहिँ हामीले ग्रहण गरेर चाहिँ हामी अगाडि बढौँ भनेर हामी मूलवासी चाहिँ हामी एकता भएर हामी सम्पूर्ण विश्वलाई हामीले एकता गरौँ र नेपाललाई हामीले मूलवासी हामी सनातनीलाई हामीले देशलाई चाहिँ नेपाललाई हामी शान्ति देश घोषणा गराउन पाऊँ भन्न चाहन्छु म।
ल, तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि जुन समय मलाई दिनुभयो, तपाईँसँग जुन भलाकुसारी गर्ने मौका मिल्यो, त्यसको लागि मैले गुरुलाई प्रणाम गर्न चाहन्छु।
सम्पूर्ण दर्शकहरू, विश्वमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हामी जुनसुकै जातको भए पनि, जुनसुकै धर्मको भए पनि, जुनसुकै समुदाय भए पनि हामी एकता भएर हामी विश्वव्यापी हामी शान्तिको मार्गदर्शन र कसरी हामीलाई शान्ति आज अरबौँ सम्पत्ति छ, उनलाई शान्ति पाएको छैन। कोही मान्छे रोडमा बगिरहेछ, सुतिरहेछ, उसलाई अशान्ति छ भने बिचकोलाई पनि अशान्ति हुन्छ भने त्यो सबै भएर कोही शान्ति अशान्ति हुन्छ, कोही नभएर अशान्ति हुन्छ भने त्यसलाई चाहिँ हामी सबैले शान्तिको रूपमा भएर नभएर हामीले कसैलाई चाहिँ हामी सबै प्राणी 84 लाख जीव प्राणीहरूलाई हामीले एकता गरेर हामीले कुकुर बिरालो मुसा सबै हामीले चाहिँ माया गरौँ, चराचुरुङ्गीलाई, जगतलाई, संसार जगतलाई हामीले माया गरौँ, करुणा गरौँ, सेवा गरौँ र सम्पूर्ण हामी यो जीवनमा हामीले सेवा गरेमा अर्को पुनर्जन्म लिनु सकिन्छ भन्ने यो जुन वेद जुन ध्यान दृष्टिले देखेको कारणले यो सबैलाई हामीले शान्तिको रूपमा, ज्ञानको रूपमा हामीले कुनै जात, कुनै जातित्व, कुनै धर्मको विषयमा हामीले झै झगडा चाहिँ लडाइँ नगरिकन हामी एकता भएर जाउँ भन्न चाहन्छु। एउटै बाबुआमा, एउटै दाजुभाइ भन्न चाहन्छु। हामी यो सबैलाई हामीले एकता गरौँ, शान्तिको मार्गदर्शन र करुणा सद्भावको रूपमा जाउँ भन्न चाहन्छु म। नमस्कार।